नमस्कार। आज हामी एउटा यस्तो सरकारी निर्णयबारे कुरा गर्दैछौँ जसले नेपालका इन्टरनेट प्रयोगकर्ताहरू अनि डिजिटल दुनियाँसँग जोडिएका सबैको ध्यान तानेको छ।
हो, यो विषय अहिले निकै चर्चामा छ।
हामीसँग एउटा समाचार लेखको अंश छ, शीर्षक छ सामाजिक सञ्जालमा प्रतिबन्धको निर्णय। यसैमा टेकेर अलिकति गहिरिएर कुरा गरौँ न त।
हुन्छ, यो निर्देशन के हो, कसरी आयो अनि यसको असर के हुन सक्छ भन्ने कुराहरू केलाउन जरुरी छ।
हो, किनभने यो विषयले निकै तरङ्ग नै ल्याएको छ। त्यसैले यसका विभिन्न पाटाहरू हेरौँ। ल, यसलाई अलिक खोतलौँ है त।
खासमा भएको के हो भने नेपाल दूरसञ्चार प्राधिकरण भने एनटिए, जसले हाम्रो टेलिकम सेक्टरलाई हेर्छ नि।
नियामक निकाय।
हो, उहाँहरूले चाहिँ देशका सबै इन्टरनेट सेवा प्रोभाइडर मतलब आइएसपीहरूलाई एउटा अलिक गम्भीर खालको निर्देशन दिनुभएछ।
कस्तो निर्देशन?
निर्देशनको सार के छ भने नेपालमा दर्ता प्रक्रिया पूरा नगरेका के अरे सोसल मिडिया प्लेटफर्महरू छन् नि।
हो, तिनीहरूलाई चाहिँ आफ्नो नेटवर्कबाट ब्लक गर्नु पर्यो रे, मतलब चल्न नदिनु रे।
ए, ब्लकै गर्ने? यो त ठुलै कुरा भयो नि।
हो नि, सुन्दाखेरि त अलि अप्रत्याशित जस्तो लाग्छ हैन? यसले त हाम्रो दैनिक जीवनमै असर पार्ने जस्तो देखियो नि।
निकै ठूलो कदम हो यो, यसको सम्भावित असर हेर्दाखेरि। तर खै यो निर्णय कहाँबाट आयो त्यो बुझ्नुपर्छ पहिले।
हो, प्राधिकरण आफैले त गरेको होइन होला नि यो।
होइन, प्राधिकरण आफैले यो नीति बनाएको होइन। स्रोतले के भन्छ भने यो निर्देशन चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको मन्त्रीस्तरीय निर्णय कार्यान्वयन गर्न आएको हो।
ए, मन्त्रालयबाटै आएको निर्णय पो रहेछ।
हो, सामान्यतया यस्तै हुन्छ। मन्त्रालयले नीतिगत निर्णय गर्छ अनि प्राधिकरण जस्ता निकायले त्यसलाई लागू गर्ने संयन्त्र बनाउँछन्। यहाँ पनि त्यही भएको देखिन्छ।
मन्त्रालयले नीति बनायो अनि एनटिएले चाहिँ आइएसपीहरू मार्फत लागू गराउन खोज्दैछ। अच्छा।
हो, यसले निर्णयको गम्भीरता पनि देखाउँछ।
ए, भनेपछि यो खालि एउटा टेक्निकल निर्देशन मात्रै होइन रहेछ, सरकारको माथिल्लो तहबाटै आएको नीतिगत निर्णयको कार्यान्वयन पक्ष पो रहेछ त यो त।
बिल्कुल।
यसले त आइएसपीहरूलाई पालना गर्न झन बढी दबाब पर्यो होला नि, हैन?
पर्यो नि, कानुनी रूपै बाध्यकारी हुन्छ होला।
समाचारमा भनेअनुसार त प्राधिकरणले यो निर्देशन गएको बिहिबार नै सबै आइएसपीलाई पत्र पठाइसकेको छ रे।
ए, पठाइसकेछ।
हो, मतलब अब आइएसपीहरूलाई औपचारिक जानकारी भइसक्यो। अब उनीहरूले यसलाई कसरी, कहिलेदेखि लागू गर्छन् भन्ने प्रश्न उठ्यो।
उनीहरूका लागि पनि त सजिलो छैन होला नि यो त।
कहाँ सजिलो हुनु, प्राविधिक रूपमा पनि अनि व्यावसायिक रूपमा पनि गाह्रो होला।
एकदमै। आइएसपीहरू त चेपुवामा परे नि, एकातिर नियामकको निर्देशन मान्नै पर्यो, अर्कोतिर यसो गर्दा त आफ्नै ग्राहकले दिनदिनै चलाउने फेसबुक, युट्युब जस्ता चिजहरू बन्द हुन सक्छन्।
हो,
ग्राहक रिसाउँछन् नि।
त्यो त छँदैछ। अनि प्राविधिक रूपमा पनि खै कतिको सम्भव छ सबै अनरेजिस्टर्डलाई चिनेर फिल्टर गरेर ब्लक गर्नु?
हो, त्यो पनि चटुरी छ। साना आइएसपीलाई झन् गाह्रो होला। कुन दर्ता भयो कुन भएन भनेर कसरी थाहा पाउने, रियल टाइममा अपडेट कसरी गर्ने, यी सब चुनौती छन्। अनि यहाँनिर अलिकति चाखलाग्दो कुरा के छ भने नि, यदि यो निर्देशन मतलब जस्ताको तस्तै लागू भयो भने असर त हामीले सोचे भन्दा खै धेरै नै ठूलो हुन सक्छ के।
के हुन्छ होला?
हामीले दिनौँ चलाउने फेसबुक, युट्युब, इन्स्टाग्राम, ह्वाट्सएप अनि त्यो एक्स, पहिलेको ट्विटर, लिङ्कडिन, टिकटक कति छन् कति, यी सबै यसको दायरामा पर्न सक्छन्।
बाप्रे, यी त अब मनोरञ्जन मात्रै कहाँ हुन् र, यिनीहरू त सूचना, व्यापार, पढाइ, सम्पर्क सबैको माध्यम बनिसके।
हो नि, अभिन्न अङ्ग नै भइसक्यो। तर फेरि जोड दिनुपर्ने कुरा के हो भने नि, यो असर त्यति बेला मात्र पर्छ जब यी प्लेटफर्महरूले नेपालमा दर्ता गर्न मान्दैनन् वा तोकिएको समयमा दर्ता गर्दैनन्।
के कुरा? ए, दर्ता भयो भने चाहिँ चल्न पाउँछन्।
हो, दर्ता भएका वा हुने प्रक्रियामा रहेकालाई चाहिँ यो निर्देशनले छुनाइन।
ए, त्यो दर्ता नभएका भन्ने शर्त नै मुख्य रहेछ त्यसो भए।
हो, त्यही नै हो मुख्य कुरा।
यसले के देखाउँछ भने सरकारको उद्देश्य सायद सबै बन्द गर्ने भन्दा पनि उनीहरूलाई एउटा कानुनी दायरामा ल्याउने होला, हैन?
हो, त्यस्तै देखिन्छ। सायद राजस्व उठाउने होला वा डेटा सुरक्षाको नियम लगाउने वा स्थानीय कानुन अनुसार सामग्री नियमन गराउने होला।
हुन सक्छ। स्रोतमा त यसबारे खुलस्त छैन, तर दर्ताको शर्तले यस्तै कुरातिर संकेत गर्छ।
हो, अब बल चाहिँ ती ठूला टेक कम्पनीहरूको कोर्टमा गयो के।
कि नेपालको नियम मान कि सेवा बन्द हुने जोखिम उठाऊ।
त्यसो भए यसको मतलब के हो त? समग्रमा हेर्दा यसले प्रयोगकर्ता, आइएसपी, सरकार अनि ती विदेशी कम्पनीहरू सबैलाई कस्तो सन्देश दिइरहेको छ? असर कस्तो होला तत्काल र पछि?
यदि हामी यसलाई अलि फराकिलो नजरले हेर्यौं भने यसका धेरै तह छन्। पहिलो त तत्कालको असर आइएसपीहरूमाथि परेको दबाव हो।
उनीहरूले निर्देशन पाइसके।
हो, अब कार्यान्वयन गर्नु पर्यो। कसरी गर्छन्, कति समय लाग्छ, के के झन्झट आउँछ, त्यो हेर्न बाँकी छ।
ठिक हो।
दोस्रो, यसले नेपालमा चलिरहेका खास गरी विदेशी डिजिटल प्लेटफर्महरूलाई एउटा कडा सन्देश दिएको छ। अब नेपालको बजारलाई हल्का नलिनु, यहाँको कानुन मान्नुपर्छ भन्ने।
ए, नियमन कडा गर्न खोजेको संकेत।
हो। तेस्रो र सबभन्दा महत्त्वपूर्ण असर चाहिँ प्रयोगकर्ता र समाजमा पर्ने हो।
हामी जस्ता प्रयोगकर्तामा।
हो, सोच्नुहोस् त, यदि फेसबुक, युट्युब, ह्वाट्सएप जस्ता प्लेटफर्म साँच्चै बन्द भयो भने के होला?
ओहो, कल्पना गर्न पनि गाह्रो छ।
सूचनामा पहुँच, बोल्ने लेख्ने स्वतन्त्रता, हाम्रो दैनिक सम्पर्क, अनलाइन व्यापार, यहाँसम्म कि मानसिक स्वास्थ्यमा पनि असर पर्न सक्छ।
त्यो त हो नि, कति मान्छे यिनीहरूमा निर्भर छन्।
हामी यति धेरै निर्भर भइसकेका छौँ कि यिनीहरू नहुँदा त एउटा ठूलो डिजिटल ग्याप नै बन्छ होला।
हो त, कति साना व्यापार फेसबुक, इन्स्टाग्राममा टिकेका छन्, कति विद्यार्थी युट्युबबाट सिक्छन्, कति परिवार ह्वाट्सएप मेसेन्जरबाट जोडिएका छन्।
हो नि।
तपाईँले भनेको कुरा एकदमै सोच्नुपर्ने खालको छ। यी प्लेटफर्म त हाम्रो अर्थतन्त्र, समाज सबैतिर गाँसिसकेका रहेछन्। कति digital marketing agency, content creator, online पसल त पुरै यिनैमा निर्भर छन् नि। यी बन्द भयो भने त आर्थिक असर पनि ठुलै हुन्छ होला।
हुन्छ नि।
तर अर्कोतिर कसैले यसलाई नियमन गरेर नराम्रा कुरा रोक्ने प्रयासको रूपमा पनि हेर्लान् नि, होइन?
त्यो कोण पनि छ। त्यसैले त्यो जटिल र बहुआयामिक विषय हो। अनि यो जटिलताको अर्को पाटो के हो भने कार्यान्वयन कति प्रभावकारी होला।
त्यो पनि हो। निर्देशन त आयो, तर के साँच्चै 100% बन्द गर्न सकिन्छ त?
गाह्रो छ। प्रयोगकर्ताहरूले भिपिएन जस्ता चिज प्रयोग गरेर ब्लकलाई छल्न सक्छन् नि।
ए, भिपिएनबाट त चल्छ होला नि फेरि।
चल्न त सक्छ, तर भिपिएन प्रयोग गर्नुका पनि आफ्नै कानुनी र सुरक्षाका जोखिम हुन सक्छन्। तर यसले के देखाउँछ भने प्राविधिक रूपमा पुरै बन्द गर्न चाहिँ निकै कठिन छ।
हो।
सायद सरकारको उद्देश्य पनि पुरै बन्द गर्ने भन्दा पनि दर्ताका लागि दबाव दिने होला कि?
त्यो पनि हुन सक्छ। अनि ती ठूला कम्पनीहरू फेसबुक, मेटा, गुगल, युट्युब, एक्स, टिकटक, उनीहरू के गर्लान् त?
त्यो पनि महत्त्वपूर्ण प्रश्न हो।
नेपाल जस्तो बजारका लागि उनीहरूले यहाँको कानुन मानेर दर्ता गर्न कतिको चासो देलान्?
खै।
कतै दर्ता प्रक्रिया नै झन्झटिलो भयो वा उनीहरूलाई मन नपर्ने शर्तहरू राखियो भने उनीहरूले ल त चलाउँदैनौ भन्लान् कि?
त्यो सम्भावना पनि नकार्न सकिन्न। यी विश्वव्यापी कम्पनीहरूले हरेक देशको कानुन त मान्नुपर्छ, तर कति मान्ने भन्ने कुरा उनीहरूले बजारको आकार, नाफा अनि दर्ता प्रक्रियाको जटिलता हेरेर निर्णय गर्छन्।
मतलब शर्तहरू के के छन् त्यसमा भर पर्छ।
हो, जस्तै स्थानीय अफिस खोल्नुपर्ने हो कि, डेटा यहीँ राख्नुपर्ने हो कि, कर कसरी तिर्ने, यी सब कुराहरू। यदि प्रक्रिया सरल र अन्तर्राष्ट्रिय अभ्यासअनुसार छ भने दर्ता होलान्।
नत्र?
नत्र प्रक्रिया साह्रै गाह्रो भयो वा उनीहरूको बिजनेस मोडलसँगै मिलेन भने उनीहरूले प्रतिरोध गर्न सक्छन् वा सेवा बन्द गर्ने सम्म सोच्न सक्छन्।
ए, अरू देशमा पनि यस्तो भएको छ र?
छ नि। भारत, टर्की, युरोपियन युनियन जस्ता ठाउँमा पनि यस्ता नियम ल्याउँदा टेक कम्पनी र सरकारबीच लामो रस्साकसी चलेको थियो नि।
ए हो र? यो त साँच्चै धेरै पत्रहरू भएको विषय रहेछ त। प्राविधिक, कानुनी, आर्थिक, सामाजिक सबै कोणबाट हेर्नुपर्ने।
हो, एकदमै।
तर आजको हाम्रो कुराकानीबाट कम्तीमा केही कुराहरू त स्पष्ट भयो जस्तो लाग्यो।
के के बुँदामा पुग्यौँ त हामी?
एक, सरकारको मन्त्रीस्तरीय निर्णयअनुसार एनटिएले आइएसपीहरूलाई औपचारिक निर्देशन दिएको छ। दुई, निशानामा चाहिँ नेपालमा दर्ता नभएका सोशल मिडिया प्लेटफर्म परेका छन्।
ठिक छ।
तीन, यदि फेसबुक, युट्युब, ह्वाट्सएप जस्ता एकदमै चलेका प्लेटफर्मले दर्ता गरेनन् भने ती नेपालमा नचल्न सक्छन्।
हो, यो मुख्य जोखिम हो।
चार, यो कदमले नेपालमा डिजिटल प्लेटफर्मको नियमन कडा गर्ने सरकारी नीतिको संकेत गर्छ। पाँच, यसलाई लागू गर्न आइएसपीहरूलाई प्राविधिक र व्यावसायिक चुनौती छ अनि हामी प्रयोगकर्तालाई सूचना र सम्पर्कमा ठूलो असर पर्न सक्छ।
हो।
अनि छ, अन्तिम नतिजा चाहिँ ती टेक कम्पनीहरूले के गर्छन् र दर्ता प्रक्रिया कस्तो हुन्छ भन्नेमा पनि भर पर्छ।
हो, तपाईँले छलफलका मुख्य बुँदाहरू राम्ररी समेट्नुभयो। अब यो विषय कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्दै जानुपर्छ।
पक्कै पनि। आइएसपीहरूले के गर्छन्, सरकारले थप केही भन्छ कि, अनि ती प्लेटफर्मले के कदम चाल्छन्।
त्यो सबै हेर्नुपर्ने हुन्छ।
जे होस्, आज हामीले यो सरकारी निर्देशनका विभिन्न पक्षलाई स्रोतमा आधारित रहेर अलि गहिरोसँग केलाउने प्रयास गर्यौं। आशा गरौं यसले यो जटिल विषय बुझ्न केही सजिलो भयो होला।
पक्कै पनि। अनि अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ न त, जुन हाम्रो छलफलबाट उठेको हो।
हुन्छ, के प्रश्न?
हामीले भन्यौं नि, यो सबै कुरा दर्तामा गएर अड्किएको छ। तर स्रोतले दर्ता प्रक्रिया कस्तो हुन्छ भनेर त केही भनेको छैन। प्रश्न उठ्छ, यी ठूला अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालमा दर्ता हुन के के गर्नुपर्छ त? मापदण्डहरू के हुन्?
ए, प्रक्रिया र मापदण्ड के त?
के ती मापदण्डहरू स्पष्ट छन्, पारदर्शी छन्, व्यवहारिक छन्? के ती अन्तर्राष्ट्रिय अभ्याससँग मिल्छन्? यो निर्देशन साँच्चै कति प्रभावकारी हुन्छ र यसले के नतिजा ल्याउँछ, त्यो धेरै हदसम्म यो दर्ता प्रक्रिया कति स्पष्ट, सम्भव र निष्पक्ष छ भन्नेमा भर पर्छ जस्तो लाग्छ मलाई।
हो नि, कतै प्रक्रिया नै यति गाह्रो बनाइयो कि दर्ता गर्नै नसक्ने अवस्था पाउने हो कि?
हो, वा त्यसले अप्रत्यक्ष रूपमा सेन्सरसिप जस्तो काम गर्ने हो कि? यो पक्ष चाहिँ अलि गहिरेर सोच्नुपर्ने विषय हो। यसले यो निर्देशन कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण तर अझै अस्पष्ट पाटोलाई देखाउँछ।
एकदमै मननयोग्य प्रश्न। ल त, आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ, नमस्कार।